जति पनि सहकारी पीडितहरूलाई समाउने, कानुनी प्रक्रियामा लिएर जाने, अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। त्यो कैयौँ सूचनाहरू मैले आज तपाईँहरूलाई डिस्क्लोज गर्न मिल्दैन। फरार रहेकाहरूका लागि मन्त्रालयले के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्। त्यसकारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ।
तथा गृहमन्त्रीज्यूलाई हामी यो भन्न चाहन्छौँ, यहाँ धेरै बिचौलियाहरूको चलखेल भइराखेको छ। अब धेरै चाहिँ यो संयोजक हुँ भन्ने, अब यसमा घुसपैठ गर्ने, आफ्नो पैसा लिने र उम्किने, पीडितलाई पीडामा पार्ने खालका गतिविधिहरू पनि भइरहेका छन्। यसमा पनि राम्रोसँग चाहिँ ध्यान दियोस्।
धन्यवाद अहिले दिनु पर्दैन, अहिले त्यतिखेर दिनुहोला जतिखेर हामी बचतकर्ताहरूको पैसा फिर्ता गर्ने क्रमको सुरुवात गर्नेछौँ र त्यसलाई फास्ट ट्र्याकमा लिएर जाने कुरामा निर्णय नै भइसकेको हुनाले म अलिकति थोरै समय अब धैर्य गर्नुहोला, हामी लागि परिरहेका छौँ। सहकारी पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्तिले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र लिलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ। सम्पत्ति आफ्नो नाममा राख्न नमिल्ने भएर आफन्तहरूका नाममा राखेका छन्, अनि आफन्तका नाममा राखेका छँदैछु म त बच्छु भनेर कसैले सोचिरहेको होला। त्यो आफन्त हिजो कति गरिब थियो र आज रातारात कति धनी भयो भन्ने कुरा हेर्ने संयन्त्र सरकारसँग छैन? छ। गृह मन्त्रालयसँग पनि छ, सम्पत्ति शुद्धिकरण विभागसँग पनि छ, सबैसँग छ। सम्पत्ति आफ्नो नाममा राख्न नमिल्ने भएर आफन्तहरूका नाममा राखेका छन्, अनि आफन्तका नाममा राखेका छँदैछु म त बच्छु भनेर कसैले सोचिरहेको होला। त्यो आफन्त हिजो कति गरिब थियो र आज रातारात कति धनी भयो भन्ने कुरा हेर्ने संयन्त्र सरकारसँग छैन? छ। गृह मन्त्रालयसँग पनि छ, सम्पत्ति शुद्धिकरण विभागसँग पनि छ, सबैसँग छ। फरार रहेका, समय प्रमाणित भएका, अप्ठ्यारो पारेका, ठगी गरेका यी मानिसहरूको सम्पत्ति रोक्का गरेर त्यसबाट चाहिँ पीडितहरूलाई न्याय दिने क्रमको सुरुवात हुन्छ। सहकारी र लघुवित्त पीडित लाखौँ जनताको अवस्था दयनीय छ। हामीलाई प्रधानमन्त्री र मन्त्री बनाउने जनताको पीर हामीले नबुझे कसले बुझ्छ? हामी सरकार जोगाउन लागिरहँदा सहकारी र लघुवित्त पीडित कैयौँले जीवन जोगाउन सकेका छैनन्। जनताको प्राण जोगाउन सक्यौँ भने सरकार त जनताले जोगाइदिन्छन्। यही नै हो हाम्रो स्पिरिट। पीडितहरू आत्महत्या गर्नुपर्ने अवस्थामा पुगिसकेका छन्, उपचार गर्नुपर्ने अवस्थामा आएका छन्। त्यसको लागि चाहिँ यथाशीघ्र गर्नुपर्छ। त्यसकारणले जनता सङ्कटमा परेका बेला विधि प्रक्रियाको अभ्यासको भारी बोक्नु हुँदैन, फास्ट ट्र्याकमा गर्नुपर्छ भनेर हामी यसमा लागि परेका छौँ। का बारेमा म एकदमै स्पष्ट छु। यो विषय एकदमै जटिल बनेको कुरा मैले सञ्चारकर्मी हुँदादेखि नै उठाउँदै आएको विषय हो। आज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कैयौँ चाहिँ नागरिकलाई उनीहरूको बचत फिर्ता गराउनलाई गरिएको काम, यो चाहिँ बचतकर्ताको पैसा नदिनेहरूलाई कानुनी दायरामा ल्याइएका कैयौँ चिजहरू तपाईँले हेर्न सक्नुहुन्छ। र मेरो कमिटमेन्ट हिजो पनि त्यही हो, आज पनि त्यही हो। म सामान्य प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने जब क्याबिनेटको बैठकभन्दा अगाडि मैले उहाँलाई यो कुरा राखेँ, यो असाध्यै महत्त्वपूर्ण कुरा हो भनेर राखेँ, उहाँले यसलाई महसुस गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र माननीय उप प्रधानमन्त्रीज्यूहरू र माननीय मन्त्रीज्यूहरू सबैजनाले गम्भीरतापूर्वक यसमा छलफल गर्नुभयो। सबैजना सिङ्गो क्याबिनेट एक ठाउँमा आएर हिजो छलफल भएको कुरा म तपाईँलाई बताउन चाहन्छु। भूमि व्यवस्था सहकारी मन्त्रीज्यूले त प्रस्तावै ल्याउँदै हुनुहुन्छ, अझ उहाँले काम गर्दै हुनुहुन्छ यसमा। त्यो उहाँले आफ्नो विभागीयबाट गर्नुभएको त्यो मेहनत, त्यो काम त तपाईँहरूले अझ हेर्न बाँकी नै छ, त्यो अझ भइ नै रहेको छ। र वार्ता समितिमा गृह मन्त्रालयको तर्फबाट हाम्रो रिप्रेजेन्टेसन भयो र हामीले त्यहाँ भएका सम्झौताहरूलाई पालना गराउने कुराहरूमा भर्खरै हाम्रो कुरा आइ नै हाल्यो। यो छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नका लागि हाम्रो अहिले फोकस चाहिँ कहाँनिर छ भने जति पनि सहकारी पीडितहरूलाई समाउने, कानुनी प्रक्रियामा लिएर जाने, अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। त्यो कैयौँ सूचनाहरू मैले आज तपाईँहरूलाई डिस्क्लोज गर्न मिल्दैन। फरार रहेकाहरूका लागि मन्त्रालयले के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्। त्यसकारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ। त्यति मात्र तपाईँलाई भन्छु। जति पनि सबै समग्र जति पनि फरार रहेका, सम्पर्कमा नआएकाहरूका केसमा सम्पूर्णलाई मैले त्यो भने। र मैले यो कुरालाई अलिकति बढी जोड लगाउनुको अर्थ अथवा यो प्रस्तावै आफैले चाहिँ ल्याउनुको, लिएर जानुको अर्थ चाहिँ के हो भने एउटा कुरा चाहिँ मैले यहाँ लेखेकै छु कि सहकारी पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति।
आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र लिलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ। यसको अर्थ के भने कानुनी प्रक्रियामा गयो, समातिनेहरू समातिए, त्यस पछाडि अनुसन्धानको एउटा लामो प्रक्रिया कार्यान्वयन हुँदा त मानिसको गइसकेको छ। तर सरकारले नागरिकको पीडा त्यसरी हेरेर बस्न मिल्दैन। उनको सम्पत्ति छ यहाँ, सम्पत्ति आफ्नो नाममा राख्न नमिल्ने भएर आफन्तहरूका नाममा राखेका छन्। अनि आफन्तका नाममा राखेका छँदैछु, म त बच्छु भनेर कसैले सोचिरहेको होला। त्यो आफन्त हिजो कति गरिब थियो र आज रातारात कति धनी भयो भन्ने कुरा हेर्ने संयन्त्र सरकारसँग छैन? छ। गृह मन्त्रालयसँग पनि छ, सम्पत्ति शुद्धिकरण विभागसँग पनि छ, सबैसँग छ। तर चाहनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। त्यस कारणले अहिले हाम्रो फोकस भनेको ससाना बचतकर्तालाई प्राथमिकतामा राखौँ। सुरुवातमा उहाँहरूको समस्या अझ बढी जटिल छ। उहाँहरूको अथवा सबैसँग समन्वय गरेर जब सम्पत्ति रोक्का राखिन्छ र सरकारले कानुन बनाएर तत्काल कानुनमा बनाएर तत्काल कार्यान्वयन गरेर त्यसलाई बेचबिखन गरेर जब बाँड्न गर्न क्रमको सुरुवात गर्छ, चाँडै नै यो समस्या समाधान हुन्छ। समस्या समाधान गर्नका लागि एक कदम त हिँड्नु पर्यो नि। त्यो एक कदम हिँड्ने भनेको सर तपाईँहरूको विरोध, तपाईँहरूसँग वार्ता मात्र होइन, अरू चलिरहन्छ, अनुसन्धान चलिरहेको छ, समस्याग्रस्तहरूमा सूचना लिने, सङ्कलन गर्ने कुराहरू चलिरहेको छ, धेरै कुरा चलिरहेका छन्, सबै चलेको छ, तर गरिबको चुलो चलेन नि। मेरो ध्यान त्यही चिजमा हो कि तत्काल उनीहरूको सम्पत्ति त्यहाँ छ, त्यहाँ छ, लुकाएर राखेका छन्, आफन्तका नाममा राखेका छन्, त्यसको खोजी गर्ने, तत्काल त्यसलाई रोक्का गर्ने, तत्काल त्यसलाई लिलाम गर्ने र त्यसबाट आएको पैसाबाट बिस्तारै प्लानिङ बनाएर, योजना बनाएर टेरिटोरी टेरिटोरी बिच पहिला एक ठाउँबाट सुरु गरौँ, स्याम्पलिङ त गर्न सकियो, त्यहाँ सहकारीबाट सुरु गरौँ, 5वटाबाट गरौँ, त्यसपछि प्रदेश वाइज गरौँ, सुरुवात त गर्न सकिन्छ भन्ने कुरा हो। र यसको लागि सरकारले निर्णय नै गरेको छ कि फास्ट ट्र्याकमा गएर छिटोभन्दा छिटो यो प्रयोजन गर्ने, यसका समाधान गर्ने आयोगहरू बन्ने, न्यायिक संरचनाहरूको मार्फतबाट गर्ने कुराहरू कहीँ कतै रोकिन परेन। तर बचतकर्ताहरूको बचत फिर्ता गर्ने मामलामा उनीहरूको सम्पत्ति रोक्का गरी बिक्री वितरण गर्न सक्ने अधिकार कानुनी रूपमा लिने मामलामा सुपर फास्ट ट्र्याक हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। यसमा सबै सिङ्गो क्याबिनेट एक ठाउँमा उभिएको छ। त्यसैले मैले स्पष्ट रूपमा पनि भनेको, हिजो पनि म यहाँ लेखेको पनि छु, तपाईँले पाउनुभयो होला कि हामीमध्ये, हामी जो क्याबिनेटमा थियौँ, हामीमध्ये कसैका सन्तानले पढ्न नपाएको अवस्था छैन, कसैका बाबुआमाको उपचार नपाएर मर्ने अवस्था छैन। तर सहकारी र लघुवित्त पीडित लाखौँ जनताको अवस्था दयनीय छ। हामीलाई प्रधानमन्त्री र मन्त्री बनाउने जनताको पीर हामीले नबुझे कसले बुझ्छ? हामी सरकार जोगाउन लागिरहँदा सहकारी र लघुवित्त पीडित कैयौँले जीवन जोगाउन सकेका छैनन्। जनताको प्राण जोगाउन सक्यौँ भने सरकार त जनताले जोगाइदिन्छन्। यही नै हो हाम्रो स्पिरिट, क्याबिनेटको स्पिरिट हो, मेरो मात्र स्पिरिट होइन। सम्पूर्ण प्रधानमन्त्रीदेखि उप प्रधानमन्त्री, मन्त्री, लाखौँ मान्छे सङ्कटमा परेका छन्। सङ्कटकाल कस्तो रूपको आउँछ, कुन ढङ्गको हुन्छ, हामीले देख्दै आएको, सुन्दै आएको बेग्लै होला। तर पीडितहरू आत्महत्या गर्नुपर्ने अवस्थामा पुगिसकेका छन्, उपचार गर्नुपर्ने अवस्थामा आएका छन्। त्यसको लागि चाहिँ यथाशीघ्र गर्नुपर्छ। त्यस कारणले जनता सङ्कटमा परेका बेला विधि प्रक्रियाको अभ्यासको भारी बोक्नु हुँदैन, फास्ट ट्र्याकमा गर्नुपर्छ भनेर हामी यसमा लागि परेका छौँ। यहाँहरू सबैले धैर्यतापूर्वक सघाउनु भयो, म सबै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र चाँडै नै यसलाई यो विशेष गरेर फरार रहेका, समय प्रमाणित भएका, अप्ठ्यारो पारेका, ठगी गरेका यी मानिसहरूको सम्पत्ति रोक्का गरेर त्यसबाट चाहिँ पीडितहरूलाई न्याय दिने क्रमको सुरुवात हुन्छ। र यो बिचमा हामीले यो पनि भनेका छौँ कि कोही मान्छेले तिर्न चाहने मान्छेहरू पनि छन् यहाँ, म तिर्छु, म मिलाउँछु भन्न चाहनेहरूलाई तिर्ने अवसर दिउँ। कोही होला नि त्यस्तो पनि जसले चाहिँ तिर्न चाहन्छु, मसँग क्षमता छ, दायित्व 2 अर्बको छ तर सम्पत्ति 5 अर्बको छ भने त तिर्न सक्ला उसले, त्यस्ता पनि धेरै छन् होला। त्यस्ताहरूलाई समेत सम्बोधन गरौँ ताकि पहिलो कुरा पीडितमा जाओस् भन्ने यही नै चिज हो। अब व्यक्ति लक्षित गरेर कुनै एउटा कुरामा लक्षित गरेर गर्ने कुरा एउटा हुन्छ, समाधान अर्को कुरा हुन्छ। हामी नीति निर्माताका रूपमा, राजनीतिज्ञका रूपमा, मन्त्रीहरूका रूपमा हाम्रो काम भनेको समस्यालाई समाधान गर्ने हो। समस्यालाई लिएर हल्ला गर्ने, राजनीति गर्ने काम कसलाई गर्नु छ गरून्। मैले त पहिला पनि तपाईँहरूसँग कुरा गरेकै हो, यसको समाधानमा लागि परेको छु है, लागि परेका छौँ, हामी गर्छौँ भनेर हिजो पनि तपाईँहरूलाई भनेकै हो। अनेकौँ आरोप खेपेर पनि हिजो प्रतिवेदन बनाएर तपाईँहरूले नै हेर्नुभयो होला, अरू कुनै दलले प्रतिवेदन मिलाएर दिए दिएनन्, म त्यहाँतिर। तर हामीले डाक्टर स्वर्णिम हामीले उपाय सहितको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएका थियौँ। त्यो प्रतिवेदनभित्र तत्काल गर्नुपर्ने, केही अलिकति पछाडि मध्यकालीन रूपमा गर्नुपर्ने र दीर्घ समाधान छन्, हामीले नै खोज्ने हो समाधान। त्यसकारणले यो समाधान खोज्ने क्रमलाई अगाडि बढाएका छौँ। यो हाम्रो तपाईँहरूप्रतिको प्रतिबद्धता हो। हिजो प्रतिपक्षमा हुँदाखेरिको पनि प्रतिबद्धता हो, आज सरकारमा रहेपछि पनि यो गर्नै पर्छ, गरेरै छाड्छौँ। हुन त यो मेरो आफ्नो मन्त्रालय अन्तर्गतको होइन, तर मन्त्रालय अन्तर्गतको भए पनि नभए पनि जिम्मेवार उप प्रधानमन्त्री भएका हिसाबले, नेपाली जनताको एउटा प्रतिनिधि भएका हिसाबले सबैले जोड लाउन मिल्छ। हामीले यो निर्णय गरेका हौँ र चाँडै नै कयौँ जटिलताहरू छन्, यहाँहरूले बुझ्नुभएको छँदैछ। त्यो जटिलताहरूलाई चिर्दै चाँडै नै यो विशेष गरेर काहीँ न काहीँबाट सुरुवात गर्ने क्रमलाई हामी आउनुभयो। धन्यवाद। अहिले दिनु पर्दैन, अहिले दिन लडाइँ अझै त्यतिखेर दिनुहोला जतिखेर हामी बचतकर्ताहरूको पैसा फिर्ता गर्ने क्रमको सुरुवात गर्नेछौँ र त्यसलाई फास्ट ट्र्याकमा लिएर जाने कुरामा निर्णय नै भइसकेको हुनाले म अलिकति थोरै समय अब धैर्य गर्नुहोला, हामी लागि परिरहेका छौँ। यही नै म यहाँहरूलाई भन्न चाहन्छु। फेरि पनि धैर्यपूर्वक यत्रो दुःख पीडा पर्दा पनि धैर्यताका साथ तपाईँहरूले कुरिदिनु भयो, त्यसका लागि फेरि पनि तपाईँहरूलाई सङ्घर्ष समिति र सबैलाई म धन्यवाद दिन चाहन्छु।
यो हजुरलाई पहिलाको पटक पटकको सम्झौताहरू छन्। यो म ध्यान आकर्षण चाहिँ योभन्दा अगाडिको यो चाहिँ 2080 4
हस्,
हजुरको 4/18 को छ।
4/18 को यो
यो हजुरको 2080 12/6 गतेको छ।
80 12 सय हामी आएपछि।
हजुर, यो पनि 2080 12/8, यो चाहिँ अन्तिम। यो तिनवटै हामीले एकपटक
हस्, ल।
को तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र योभन्दा अगाडि हाम्रा पटक पटक सम्झौताहरू भए, तर सम्झौताहरू मात्रै भइराखे, हामीहरूले न्याय पाएका छैनौँ। र अहिले गृहमन्त्रीज्यूले, उपप्रधान तथा गृहमन्त्रीज्यूले जुन आशाका साथमा चाहिँ यो योजना बनाउनु भएको छ, यसलाई चाहिँ क्याबिनेटमा लग्नु भएको छ, यो तत्काल चाहिँ कार्यान्वयन गरियोस् भन्ने छ। र योभन्दा अगाडि जुन सम्झौता भए बमोजिम 1 नम्बर बुदामा जसरी हामीले माग गरेका छौँ, अधिकार सम्पन्न जुन चाहिँ अधिकार सम्पन्न समिति बनाउने, जसलाई चाहिँ कुनै पनि हस्तक्षेप नहोस् भनेर चाहिँ हामीले माग गरेका थियौँ। यो विषय र योसँग चाहिँ एकदमै म्याच खान्छ र पक्कै पनि यो छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट यो काम हुन्छ भन्ने हामीले आश गरेका छौँ। र आज हामी अनुरोध के गर्न चाहन्छौँ भने उपप्रधान तथा गृहमन्त्रीज्यूलाई हामी यो भन्न चाहन्छौँ, यहाँ धेरै बिचौलियाहरूको चलखेल भइराखेको छ। अब धेरै चाहिँ यो संयोजक हुँ भन्ने, अब यसमा घुसपैठ गर्ने, आफ्नो पैसा लिने र उम्किने, पीडितलाई पीडामा पार्ने खालका गतिविधिहरू पनि भइरहेका छन्। यसमा पनि राम्रोसँग चाहिँ ध्यान दियोस् र हामीलाई पनि छानबिन गरियोस्। परेको खण्डमा हामीले भनेका छौँ कि हामीले यदि गडबड गर्छौँ, समस्या गर्छौँ, सञ्चालकसँग मिल्छौँ भने हामीलाई पनि यहाँहरूले चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गर्नका लागि हामी अनुरोध गर्छौँ, यदि हामीबाट पनि त्यस्ता खालका गतिविधि हुन्छन् भने। तर देशैभरि चाहिँ विभिन्न चाहिँ संयोजकको नाममा आधिकारिक रूपमा नभएका व्यक्तिहरूले चाहिँ अनाधिकारिक रूपमा चाहिँ गतिविधिहरू गरिरहेका छन्। आफ्ना नाममा चाहिँ पार्ने खालका गतिविधि, ठगी धन्दा चलाएको यदि कोही पनि भेटिन्छ त्यसलाई पनि कारवाही होस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने समस्याहरू भइराखेका छन्। एउटै मात्र देशभरिका सहकारी पीडितहरूको छाता सङ्गठन विगत 11 महिनादेखि पटक पटक सरकारसँग समन्वय गरेर कुनै पनि पार्टीको झोला नबोकिकन काम गरेको विशुद्ध संस्था हो हाम्रो। हामीले चाहिँ भनेका छौँ जुनसुकै दल भए पनि काम गर्यो भने हामी सम्मान गर्छौँ भनेका छौँ। जसरी गृह उपप्रधान तथा गृहमन्त्रीज्यूले जसरी चाहिँ आज आशलाग्दो काम गर्नुभयो र यहाँबाट समन्वय गर्ने बित्तिकै हामी छिटोभन्दा छिटो आइपुग्यौँ, किनभने हामीलाई न्याय चाहिएको छ। हजुरबाट यो काम होस्। नेपाली जनताले जसरी हिजोका दिनमा सञ्चारकर्मी रवि लामिछानेज्यू भनेर चिन्थे, त्योभन्दा माथि उठेर चाहिँ हामी जनताले तपाईँको सम्मान अझ धेरै गर्न सकौँ र हामी हजुरले यो काम गरिदिनु भयो भने, पीडितले न्याय पायो भने हामी सधैँ हजुरको चाहिँ एकदम गुणी र ऋणी हुन्छौँ, जनताले बुझेका छौँ। र यसमा कसैले तोडेर कसैले भड्कावा गरेर हाम्रो संस्था चाहिँ भड्किनेवाला पनि छैन।
कुनै कसैलाई चाहिँ आँच आउने, कसैलाई चाहिँ यो गाली गलोच गर्ने हामीले चाहिँ एकदमै मेरो नेतृत्वमा रहेछ भने मेरा साथीहरूलाई जहिले पनि मैले गाली नगर्नुहोस् भनेर भनेको छु। त्यसैले आज चाहिँ हजुर समक्ष हामी आउँदै गर्दाखेरि समस्याग्रस्तमा पनि जस्तो 10 जना यो डिएसपी साहबको कमानमा या इन्सपेक्टर साहबको कमानमा चाहिँ त्यहाँ पठायो भने अलिकति सहजीकरण हुने थियो कि भन्ने कुरा पनि छ। यसमा पनि ध्यान आकर्षण गराउँदै यो कुरा हजुरसम्म पुगेको छ कि छैन, त्यहाँ पनि यहाँ उपसचिव जो हुनुहुन्छ उहाँलाई पनि योभन्दा अगाडिको सम्झौतामा हाम्रो चाहिँ सहमति भएको थियो। यी सबै सहमतिलाई चाहिँ तत्कालै अहिले हुन सक्ने जुन चाहिँ समस्याग्रस्तलाई गर्न सक्ने कुरा र यो क्याबिनेटबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई, सहकारी मन्त्रीज्यूलाई, कानुन मन्त्रीज्यूलाई चाहिँ जसरी आज उपप्रधान तथा गृहमन्त्रीज्यूले जुन यो क्याबिनेटमा यो प्रस्ताव लिएर जानुभएको छ, पीडित यो 74 लाख पीडितको आवाजलाई लिएर जसरी जानुभएको छ, यसलाई ससम्मानका साथमा कुनै पार्टीगत चाहिँ यो पार्टी त्यो पार्टी भन्दा पनि एउटा देशको गृहमन्त्रीले जुन चाहिँ प्रस्ताव लगेर जानुभएको छ त्यसलाई ससम्मानका साथ जनताको हकहितमा हुने गरी छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट हुने काम चाहिँ गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। र यो जुन काम अगाडि बढाइदिनु भएको छ यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अरू केही छ कि छैन?
कानुनी पाटोबाट चाहिँ अलिकति हाम्रो छोटोमा भन्नु।
केही छ भने छोटकरीमा। हस्,
माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, यसमा साथीहरू, हामीले एक पीडितकर्ताहरूको तर्फबाट आन्दोलन गरी आइराखेका छौँ थिए। त्यसैको परिणामस्वरूप 2-3 चरणमा वार्ताहरू पनि भए, हुन सकेको छैन। पछिल्लो समय जुन फागुनको 8 गते वार्ता भएको थियो, त्यसमा हामीले 1 नम्बर बुँदामा नै सर्वाधिकार सम्पन्न एउटा समिति अथवा आयोग बनाउने भन्ने नै हाम्रो मुख्य माग रहेको थियो। त्यसैले ती माग घचघच्याउनको लागि हामी मन्त्रालय लगायत सबै ठाउँमा पनि हामी पुगिराखेका थियौँ। यसै बेलामा जब यो अधिकार सम्पन्न जुन आयोग छ अथवा समिति छ त्यसलाई फास्ट ट्र्याकबाट गर्ने भन्ने जुन कुरा आयो माननीय मन्त्रीज्यूबाट, त्यो हामीलाई असाध्यै खुसी लागेको छ। यो आवश्यक छ, हुनुपर्छ। जुन पीडितकर्ताहरूको जुन पीडा छ त्यसलाई सम्बोधन गर्नको लागि विशेष व्यवस्था नभएसम्म यो हुँदैन भन्ने हामीले पनि त्यो बुझेका छौँ। विशेष गरेर त्यसका साथसाथै अन्य पनि जुन कानुनी र ऐन कानुनका कुराहरू छन् तिनीहरू पनि सबै बाँकी छ। सूचना केन्द्रदेखि लिएर जुन कर्जा सुरक्षण कोषदेखि लिएर न्यायाधिकरणका कुराहरू पनि सबै बाँकी रहेछ। त्यो अगाडि नै 74-75 ऐन आएको भए तापनि त्यसको सम्बन्धमा होमवर्क भइराखेको छ भनेर पनि उहाँहरूले भनिराख्नु भएको छ। मुख्य माग भनेको अहिले तत्काल सम्बोधन गर्न, पीडितहरूलाई विशेष गरेर यो सम्बोधन गर्ने, उनीहरूको सम्पत्ति कब्जा गर्ने, जो जसको नाउँमा गएको छ, सरेर गएको छ, ती सम्पत्तिहरू समेतलाई छानबिन गरेर खोजीको दायरामा ल्याएर यसलाई चाहिँ हामीले रोक्का जफत जे जे गर्नुपर्ने हो त्यो गरेर मात्रै यो पीडितकर्ताको बचत रकम फिर्ता गराउन सकिने अवस्था देखिएको हुनाले विशेष गरेर जुन यही पहिलो नम्बरको हाम्रो बुँदा छ, त्यो बुँदासँग सम्बन्धित जुन हिजोको वक्तव्य अथवा जुन क्याबिनेटमा पेश भएको जुन पत्र छ त्यसलाई तदारुकता साथ अगाडि बढाउनको लागि पहल होस् भन्ने हामी चाहन्छौँ। र सँगसँगै जनशक्ति व्यवस्थापनका कुरा, गृहसँग सम्बन्धित समस्याग्रस्त जुन समिति छ त्यहाँ अनुसन्धानका जनशक्ति पनि असाध्यै कमी भएको भनेर हामीले वार्तामा पनि 2 नम्बर 3 नम्बर बुँदामा त्यो राखेका छौँ। त्यो कतिसम्म सम्पन्न भयो, अस्तिसम्म चाहिँ गएको छैन भन्ने हामीले बुझेका थियौँ। त्यस्ता।
के तपाईँले राख्नुहुन्छ?
माननीय उपप्रधान एवं गृहमन्त्रीज्यू, सहकारी पीडित सङ्घर्ष समितिका संयोजक सुलभ केसी लगायत अन्य वार्ता टोलीमा हामीसँग बस्नुभएका साथीहरू लगायत सम्पूर्ण पत्रकार मित्रहरू, यो हामीसँग गृह विषयमा चाहिँ हामीसँग भएको भनेको शान्ति सुरक्षाको व्यवस्था नै प्रमुख थियो। अब यो मन्त्रालयले मलाई वार्ता टोलीको सदस्य तोकेर पठाएको र त्यहाँ भएको निर्णय कार्यान्वयन गर्ने सम्बन्धमा चाहिँ हाम्रो शान्ति सुरक्षा तथा समन्वय महाशाखा मार्फत चाहिँ यो काम हुने हुँदाखेरि मैले त्यहाँ वार्तामा भएको सहमतिको विषय ल्याएर सम्बन्धित महाशाखामा मैले त्यहाँ महाशाखा प्रमुखज्यूलाई दिएको थिएँ। त्यहाँबाट चाहिँ तत्कालै चाहिँ त्यो सुरक्षाकर्मी परिचालनको विषय सिनियर अफिसर।